आज फेरि भिडियो बनाएँ। आज म अहिलेको प्रधानमन्त्रीलाई भन्न चाहन्छु, केपी ओलीलाई। म रेस्पेक्ट गर्दिनँ, आदर पनि गर्दिनँ, तर एउटा कुरा सोध्छु, प्रश्न गर्छु। कति सय सहकारी पीडितहरूले न्याय पायो अरे? झुटो भाषण र उकनटुक्का हानेर हुँदैन क्या केपी ओलीज्यू। 500 र 500 अनि 1000ले न्याय पायो अरे, कसले पायो? कुन चाहिँ सहकारी पीडितहरूले पायो? झुट बोल्नु पनि, ढाँट्नु पनि, कति ढाँट्नु, कति छली गर्नु, षड्यन्त्र कति गर्नु यार, षड्यन्त्र कति गरेको यार, झुट कति बोलेको प्रधानमन्त्री केपी ओली। मर्ने बेलामा अलिकति मर्ने आँटेको छ, मर्ने बेलामा अलिकति उयो त राख्नु, कमसेकम मर्दैछु भन्ने कुरा त अलिकति उयो राख्नु। अरे राम्रो काम गरेर मर्छु भन्ने त उयो सोच राख्नु एउटा। आम्मा, कतिसम्म झुट बोलेको यार। रविलाई जेल ठुलो षड्यन्त्र गरेर रविलाई सिद्ध्याउने, रविको पार्टीलाई टुक्राउने षड्यन्त्र गरेर रविलाई जेलमा कोचेको छ आज। रमेश ढकाल जस्तो न्यायाधीशलाई, उच्च अदालतको न्यायाधीशलाई प्रयोग गरेर झुटो मुद्दा झुटो केसमा आज जेलमा कोचिरहेको छ। अलिक लाज लाग्दैन? My God, लाज लाग्दैन? ओ my God, कतिसम्म झुट बोलेको यार। यो झुट बोल्ने त दुष्ट र शैतानले मात्रै झुट बोल्छ होइन? केपी ओलीज्यू प्रधानमन्त्री, तपाईँलाई मैले यो भन्न खोजेको होइन, तर तपाईँ पनि त्यस्तै हो क्या हो, दुष्टै हो क्या हो? अरे यार, मर्ने बेलामा राम्रो काम गर्नुहोस्, मरिसकेपछि पनि तपाईँ जस्तो मान्छेले त नर्कमा पनि ठाउँ पाउँदैन होला केपी ओलीज्यू। कतिसम्म झुट बोलेको यार। एउटा निर्दोष व्यक्तिलाई फसाएर, एउटा निर्दोष व्यक्तिलाई जाल जेल षड्यन्त्रपूर्वक आज कष्ट र यातना दिएर कारागारमा जेलमा थुन्नु भनेको त कहाँको नैतिकता हो यो? गणतन्त्र यही हो र गणतन्त्र यही हो, स्वतन्त्र यही हो। यो त राणा शासन भएन, हिटलर प्रवृत्ति भएन। हिटलरको टाउको काटेर मारिएको थियो, हत्या गरिएको थियो। हिटलरलाई पनि मृत्युदण्ड दिएको थियो, सदम हुसेनलाई मृत्युदण्ड दिएको थियो। फेरि त्यस्तै दिन नआओस्। बङ्गलादेश र श्रीलङ्कामा जसरी त्यहाँको शासकहरूलाई खेदाइएको थियो त्यसरी नै खेदाउने दिन नआओस्। प्रधानमन्त्रीज्यू, मर्ने बेलामा कुम्लो कटेरो बोकेर भारततिर भाग्नु नपरोस्, फेरि आफ्नो देश फिर्ता जानु नपरोस्, फेरि भाग्नु नपरोस् है। यो कुरा याद राख्नु होला। अहिले देशप्रेमी युवाहरूले लगातार हेरिरहेको छ, कुन बेला विस्फोटन हुन्छ नि, त्यहाँबाट तिम्रो नेपाल आर्मी र नेपाल प्रहरीले पनि, सशस्त्र प्रहरीले पनि छेक्न सक्दैन। साढे तिन करोड मध्येमा त अब 50-60 लाख, अब 50-60 लाख 80 लाख त अब तिम्रो झोले कार्यकर्तै होला, तिमीलाई सपोर्ट गर्ने काङ्ग्रेस एमाले अनि पुरानो पार्टीको सबैको झोले कार्यकर्ता होला। त्यति खलिबली हामीलाई चाहिएन। 1.5 करोड मात्रै, 50 लाख मात्रै आन्दोलनमा आयो भने नि तिमीहरू भाग्नुपर्ने अवस्था होला फेरि। यो कुरा याद राख है। यो भिडियो सक्दो सेयर र लाइक गर्नु होला।